विराटनगरमा रहेको महेन्द्र चोक हो। यहाँ राजा महेन्द्रको शालिग अवस्थित थियो। 62-63को आन्दोलनको बेलामा राजनीतिक दलका नेताहरूको उस्काहटमा यहाँ रहेको शालिगलाई भत्काउने काम, जसले यो शालिगलाई भत्काउने काम भयो, जसले यो शालिगलाई भत्काउनको लागि प्रेरित गरेका छन् उनीहरू र उनीहरूका सन्तानहरू अहिले खाडी मुलुकमा व्यवसाय चलाइरहेका छन्। यो इतिहास थियो। यहाँ राजनीतिक दलको उद्देश्य पुरा गर्नको लागि जसले यहाँ तोडफोड गरे, यो एउटा दुर्भाग्यपूर्ण थियो र यो हाम्रो समाजको लागि एउटा काली लाग्दो दिन पनि थियो। तर यहाँ हामीले भन्नुपर्दा सभ्यता त्यागी असभ्य बनाऊ, राष्ट्रियता बेची राष्ट्रवादी बनाऊ, नीति वस्तुहरूमाथि तोडफोड गरी पुरुषार्थी बनाऊ, आउँ यो शालिगमा रहेको अहिलेको बाँकी अवशेषलाई पनि तोडौँ। यो कुरा राजनीतिक दलहरूले सिकाएका हुन् र यसैको अनुसरण राजनीतिक दलका कार्यकर्ताले गर्दै आएका थिए। यो एउटा प्रतिनिधिमूलक पात्रको शालिग मात्र हो। योभन्दा अगाडि पनि राजनीतिक आन्दोलनको नाउँमा कर्चिया रहेको बिपीको शालिग भत्काइयो र पछिल्लो जेएनजी आन्दोलनको बेलामा पुष्पलाल चोकमा रहेको पुष्पलालको शालिग पनि भत्काइयो। पुष्पलालको शालिग भत्काउँदाखेरि निकै कराए, तर के अरे राजा महेन्द्रको शालिग भत्काउँदाखेरि कोही पनि कराउन सकेन। र आज जसले यो शालिग भत्काउनको लागि प्रेरित गरिरहेको छ, जसले यो शालिग भत्काउनु पर्छ भनेर प्रेरणा दियो, आज तिनीहरू नै यो शालिग चाहिँ स्थापना हुनुपर्छ भनेर कराइरहेका छन्। यो एउटा इतिहासको माग हो र इतिहास इतिहास हो। यहाँ महेन्द्रको शालिग थियो, सबले महेन्द्र चोक भन्ने गर्दथे र पछि गएर यसलाई जनआन्दोलन चोक भने पनि जसले जनआन्दोलन चोक भने उनीहरू नै रिक्सामा, सिटीमा, मोटरसाइकलमा सवार भई कहाँ भेट्ने भन्दाखेरि जनआन्दोलन चोकमा भन्ने महेन्द्र चोकै भन्ने। त्यसकारण इतिहास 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 मेटाउनेहरूले आफैलाई मेटाइरहेका छन्। त्यसकारण यसलाई मर्मत सम्भार र पुनर्निर्माण गर्नको लागि सम्बन्धित निकायको ध्यान जानुपर्छ र यसको संरक्षणको लागि आम नागरिकहरू आफ्नो ठाउँबाट एक हुनुपर्छ।